20 दिन 21 दिन तपाईँ अस्पतालमा व्यतीत गरिरहँदाखेरि होइन, तपाईँले जहिले पनि बिरामीहरूको केयर गर्ने हो नि त, आफै बिरामी हुँदाखेरि अरू कसैले केयर गर्दाखेरि 21 दिन कतिको बोरिङ हुँदो रहेछ?
हजुर। हजुर, हामीले चाहिँ कस्तो भयो भन्दाखेरि हो 21 दिनसम्म यस्तो फोर वाल क्लोज रुममा बस्दाखेरि त एकदमै मान्छे त त्यही अनुसारले गयो भने त डिप्रेसनमा पनि पुग्छ। प्लस अब यस्तो रिसर्चहरू पनि आएको छ कि कोरोना लागिसकेको मान्छेहरू हुन्छ नि त्यो आइसोलेसनमा बस्दा बस्दै एन्ड निस्किसकेपछि पनि डिप्रेसन त्यो नै नभए पनि जे होस् त्यो स्टेटमा पुग्ने सम्भावना हजुर हुन्छ भन्ने हुन्थ्यो।
सङ्केतहरू।
तर हामीले चाहिँ त्यो 21 दिनलाई चाहिँ एकदमै मजाले युटिलाइज गऱ्यौँ अनि यति पनि हुन्छ नि त्यो स्याड फिल चाहिँ आफूले आफूलाई गर्नै दिएनौँ। त्यो लागेर पनि म अहिले निको भएर आइसकेँ होइन। अब हामी जस्तो हुन्छ नि अब हामी त अब डक्टर हो होइन, हामीलाई थाहा छ नि त कसरी प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएर कुन प्रोटोकल फलो गरेर ट्रिटमेन्ट गर्नुपर्छ भनेर। हस्पिटल त झन् स्टेराइल ठाउँ हो होइन, सबै सफा गरिरहेको हुन्छ। त्यस्तो ठाउँमा गएर हामीले आफूलाई त्यस्तो प्रोटेक्ट गर्दा गर्दै पनि हामी जस्तो मान्छे त एक्सपोज हुन्छ भने होइन, नर्मल साधारण जनताहरू जो हुन्छ नि अब बाहिर यस्तो मजाले केही नै होइन भनेर बाहिर गइराख्नु भएको छ, उहाँहरूलाई त लाग्ने स्वाभाविक नै हो।
तपाईँ सेकेन्ड टर्म पुनः पोजिटिभ आइरहँदा होइन, अब 10 दिन पश्चातको चेकअपमा पनि तपाईँको पोजिटिभ आइसके पश्चात चाहिँ अब चाहिँ योबाट चाहिँ बचेर गइन्न जस्तो त्यस्तो फिल भयो तपाईँमा?
हजुर, भर्खर सन्चो भएर आउनुभएको थियो नेगेटिभ भएर, फेरि उहाँलाई 10 डेजपछि फेरि नै पोजिटिभ हुनुभयो। अनि सेकेन्ड टाइम पोजिटिभ हुँदा चाहिँ फेरि उहाँ आइसियुमै जानुभयो कि।
हो, ओहो,
अनि यो कुरा सुन्दा चाहिँ मेरो मम्मी बाबा अलिक त्रसित भइसक्यो। न्युजहरूमा देखिरहेको थियो नि त कि सस्पेक्ट मात्रै छ भने पनि पुरै गाउँको मतलब टोलको सबैजना गएर निकाल्ने अनि अब कस्तो घृणाको रूपमा हेरिराख्नु भएको छ भनेर सबै त्यो हामीले सुनिराखेको थियौँ। तर पछि हामी आफै पोजिटिभ भएपछि चाहिँ डर चाहिँ लागेको थियो, अब हामीलाई पनि त्यस्तै फिल गर्नुपर्ने होला, अब हामीलाई पनि सबैजनाले त्यही दृष्टिकोणले हेर्नुहुन्छ होला जस्तो भएको थियो। हजुर।
बच्चामा चाहिँ आफूलाई केमा अलि एक्टिभ राख्नु भएको थियो?
मलाई चाहिँ बच्चामा जस आफ्नो लाइफको एउटा पोइन्टमा चाहिँ म पाइलट हुन मन छ भन्ने चाहिँ थियो, तर त्यो यत्तिकै हरायो अनि पछि चाहिँ डक्टर नै बन्छु।
अलि ठुलो हुँदै जाँदाखेरि तपाईँको आफ्नो सोचाइ परिवर्तन भइदियो।
हजुर,
तपाईँको पारिवारिक प्रचण्डको तपाईँ के पर्यो?
म भतिजी।
पुष्पकमल दाहाल प्रचण्ड भतिजी नै होइन?
हजुर।
भनेको एउटा राजनीतिक त्यो प्लेटफर्ममा हेर्ने हो भने पनि तपाईँहरू एउटा अहिलेको डाइनामिक नेताको रूपमा मानिने प्रचण्ड होइन, प्रचण्डको तपाईँ भतिज नै हुनुहुन्छ र अन्य कुराहरूमा पनि एउटा कलाकारिताको मैले पार्ट हेर्ने हो भने पनि अहिले स्मिताको हेर्ने हो भने होइन, स्मिताको कलाकारिता कहाँ पुगेको छ, कलाकार बन्छ है भन्ने खालको त आकलन गर्छ नि त समाजमा होइन?
हजुर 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 हजुर।
के बनिसक्नुभयो?
त्यस्तो बनिसकेको चाहिँ छैन, तर रहर भन्दा पनि म गर्छु नै भन्ने छैन, तर इन्ट्रेस्ट भन्ने हुन्छ नि त्यो चाहिँ केही कुरामा इन्ट्रेस्ट लाग्यो भने चाहिँ गर्नु चाहिँ मन लाग्छ मलाई।
के रहर छ तपाईँको पारिवारिक पनि?
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा चाहिँ आज एकजना त्यस्तो अतिथि हुनुहुन्छ। यो पछिल्लो कोरोनाको कहर समग्र व्यक्तिलाई फैलाइरहँदाखेरि र विशेषतः यो समय राजधानीसँगै पोखरा, चितवन लगायतका विभिन्न जिल्लाहरू चाहिँ कोरोना सङ्क्रमणको चाहिँ जोखिम छ। पोखराको कास्कीको पोखरा अनि त्यसै गरी चितवनका विभिन्न क्षेत्र र काठमाडौँका विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुर आसपास क्षेत्रहरू यति बेला कोरोनाले जोखिम मोलिराखेको छ र यो जोखिममा हामी पनि छौँ। आज मसँग एकजना डाक्टर हुनुहुन्छ जो चाहिँ कोरोना सङ्क्रमणबाट निको भए पश्चात हामीसँग जोडिनु भएको छ। डाक्टर प्रतीक्षा पौडेल। केही समय अगाडि चितवनमा उहाँलाई कोरोना सङ्क्रमण भएको थियो। उपचार गरिराखेको अनि बिरामीहरूको उपचारको क्रममा रहनुभएकी डाक्टर प्रतीक्षा पौडेलको अनुभव कस्तो रह्यो, कोरोना सङ्क्रमण पश्चात उहाँ कसरी चाहिँ मुक्त हुनुभयो र कतिको असर हुँदो रहेछ, विशेष गरी समाजमा चाहिँ डाक्टरहरूलाई हेर्ने दृष्टिकोण अझ खराब छ भन्ने कुराहरू पनि आउँछ। कोरोना सङ्क्रमणको डरसँगै यो कुरामा उहाँहरू कतिको पीडामा पर्नुभयो, यी समग्र कुराकानी प्रस्तुतिमा रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। प्रतीक्षाजी, स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
कस्तो छ अहिले स्वास्थ्य?
अहिले त एकदमै ठिक छ।
कतिको असर गर्यो कोरोनाले तपाईँलाई?
कोरोनाले अब त्यस्तो धेरै पनि होइन, तर सिम्टम्सहरू चाहिँ देखिएको थियो, देखिनुपर्ने त्यो जुन कोरोना हुँदाखेरि यो यो सिम्टम्स देखिन्छ भनेर भनेको हुन्छ, त्यो सबै सिम्टम्सहरू चाहिँ देखिएको थियो।
हजुर, यो कस्तो रहेछ तपाईँलाई डर चाहिँ कतिको भयो? हुन त डाक्टरहरूले चाहिँ यसलाई सहजै पचाइराखेको छन्, किनभने चाहिँ यो चिजबाट चाहिँ आफूलाई आक्रमण भइहाल्यो भने कसरी चाहिँ बच्ने भन्ने आइडियाहरू डाक्टरले दिइराखेको छ भन्ने कुराहरू हुन्छ।
हजुर।
तपाईँलाई कतिको गाह्रो भयो यो 14-15 दिन आफूलाई चाहिँ घुलमिल गराउन?
हजुर, सुरुमा थाहा पाउँदाखेरि त डर चाहिँ लागेको थियो होइन। अब यसरी विश्वभरि फैलिएको यो पेन्डेमिकको रूपमा फैलिएको रोग आफूलाई नै लाग्दाखेरि त डर लाग्ने स्वाभाविक नै भयो। तर त्यसपछि चाहिँ अब जोस् केही छैन लागे पनि मैले आफ्नो मनोबल स्ट्रङ गराएँ भने चाहिँ मैले सक्छु भनेर अनि त्यसरी नै आफूलाई बुझाउँदै सम्झाउँदै गएँ, त्यही अनुसारले एडप्ट हुँदै गएँ। अनि 21 डेजपछि चाहिँ नेगेटिभ आयो।
यो 15 दिनभन्दा नि 21 दिन लाग्यो है तपाईँलाई निको हुन।
हजुर हजुर हजुर। फर्स्टमा हस्पिटलमा भर्ना भएपछि 10 डेजमा चाहिँ गर्नुभएको थियो, तर फेरि पोजिटिभ नै आयो। अनि त्यसपछि 21 डेजमा बल्ल नेगेटिभ आएपछि चाहिँ डिस्चार्ज भएँ।
यो अलिकति सिम्टमको कुरा पनि अलिकति फरक फरक, कोहीलाई कस्तो खालको होइन सङ्केतहरू, कोहीलाई कस्तो खालको सङ्केतहरू देखा पर्छ।
हजुर।
तपाईँलाई बढी कुन चाहिँ सङ्केतले अलि सताएको थियो?
मलाई चाहिँ खोकीले एकदमै सताएको थियो। त्यो खोक्दा खोक्दा चेस्ट कन्जेसन हुन्छ नि, छातीमा समस्या समेत देखिन थालेको थियो। फर्स्टमा चाहिँ सुरु भएको भनेकै यस्तो घाँटी खसखसबाट सुरु भएको थियो। अनि जिउ चाहिँ एकदमै गल्ने हुन्छ, उठ्नै नसक्ने, केही काम नै गर्न नसक्ने, त्यसरी स्टार्ट भएको थियो। तर त्यति बेला त्यो सिम्टम्स देखिँदाखेरि नि होइन होला नै भएको थियो, किनभने PCR report आइसकेको थिएन। अनि PCR report आएपछि अनि पोजिटिभ भनेर आएपछि ए ल कोरोना लागेछ है भन्ने चाहिँ त्यस्तो भयो।
तपाईँसहित तपाईँ मात्र हुनुहुन्थ्यो अस्पतालबाट कोरोना सङ्क्रमित कि अरू कोही हुनुहुन्थ्यो?
मसँग मेरो अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि डक्टर नै हुनुहुन्छ। हामीहरू दुवैजना एउटै होस्टेलमा पनि बस्थ्यौँ अनि सेम हस्पिटलमै।
कोबाट कसलाई सरियो भन्ने भयो त्यहाँ?
हामी एकअर्कालाई भन्दा पनि हामी दुवैजना आफ्नो ड्युटी गर्ने क्रममा चाहिँ अब ठ्याक्कै यही बिरामी भन्ने चाहिँ छैन, अब आफ्नो ड्युटी गर्दा गर्दै अब एक्सपोज भयो, डाइरेक्ट इन्डाइरेक्ट अथवा सेकेन्डरी एक्सपोजर भयो हाम्रो, अनि त्यसरी।
चितवनको मेडिकल कलेजमा अहिले कार्यरत हुनुहुन्छ।
हजुर हजुर
तपाईँसहित धेरै डाक्टरहरू यति बेला कोरोना सङ्क्रमणबाट मुक्त पनि भएको होला, तर अलिकति बढी सङ्क्रमित यो समय डाक्टर, प्रहरी होइन सैनिकहरू देखिएको सङ्केतहरू आएको छ नि त।
हजुर हजुर
यसले गर्दाखेरि अलिकति तपाईँहरूलाई अलिक विशेषता असर परिराखेको हुनसक्छ।
हजुर
त्यो समाज तपाईँहरू बस्नुभएको ठाउँहरूमा चाहिँ हेर्ने दृष्टिकोण कस्तो थियो?
हजुर। यो कुरा चाहिँ हो, किनभने हामीले टिभीमा अनि त्यसपछि न्युजहरूमा देखिरहेको थियो नि त कि सस्पेक्ट मात्रै छ भने पनि पुरै गाउँको मतलब टोलको सबैजना गएर निकाल्ने, अनि अब कस्तो घृणाको रूपमा हेरिराख्नु भएको छ भनेर सबै त्यो हामीले सुनिराखेको थियौँ। तर पछि हामी आफै पोजिटिभ भएपछि चाहिँ डर चाहिँ लागेको थियो, अब हामीलाई पनि त्यस्तै फिल गर्नुपर्ने होला, अब हामीलाई पनि सबैजनाले त्यही दृष्टिकोणले हेर्नुहुन्छ होला जस्तो भएको थियो। तर त्यस्तो चाहिँ कतैबाट पनि फिल गर्नु परेन। अब हामीहरू चाहिँ हस्टेलमा बस्छौँ अनि त्यहाँको अङ्कल आन्टीहरूले नि एकदमै सपोर्ट गर्नुभयो, नआत्तिउ हुन्छ नि, जे होस् अब नजिकै आएर त्यो सपोर्ट नगरे पनि फोनबाट एकदमै सम्झाउनु भयो, नआत्तिउ, अब हस्पिटलमा गएर हामीहरू सबैजना वरिपरि नै छौँ अनि सबैजनाले चाहिएको हेल्प गर्छौँ भन्नुभयो। अनि यता हस्पिटल पनि अब आफै पढेको कलेज पनि भएर सबै टिचरहरूले पनि अनि डक्टरहरूले पनि एकदमै हुन्छ नि विशेष ध्यान दिएर एकदमै केयर गर्नुभयो, माया गर्नुभयो। फ्यामिलीबाट त माया आउने कुरा नै भयो, अब रिलेटिभ्सहरूबाट पनि। अनि म नेगेटिभ आएर यहाँ आफ्नो घर फर्केपछि पनि यहाँ काठमाडौँमा सबैजना टोलवासीहरू आएर एकदमै स्वागत पनि गर्नुभयो। अनि त्यही भएर त्यस्तो चाहिँ कतैबाट पनि फिल गर्नु परेन।
कतिको फ्यामिलीलाई सम्झिँदो रहेछ त्यहाँ हुँदाखेरि होइन? अलिकति यो त अलिकति देखिया छ नि, कोहीलाई त सङ्क्रमणले एकदमै असर पारिरहेछ, कोहीको त मृत्यु भइरहेछ।
हजुर हजुर
त्यो डर चाहिँ नभइन्जेल चाहिँ डर हुन्न अरे, सङ्क्रमण भइसकेपछि ओहो मैले यति केयर गरेको भए हुन्थ्यो भन्ने खालको आफूमा अनुभव हुन्छ।
हजुर हजुर।
फ्यामिलीलाई कतिको सम्झिँदो रहेछ त्यहाँ हुँदाखेरि?
फ्यामिलीलाई त धेरै सम्झिन्छ नि। अब यसै त म हस्टेलमा बस्ने हो, फ्यामिलीबाट टाढै हुन्छु, प्लस अब आइसोलेसनमा पोजिटिभ आएर बसेपछि त त्यहाँ त कसैलाई भेट्ने कुरा पनि भएन। अनि त्यति बेला त एकदमै याद आउने नि फ्यामिलीको, अब हुन्छ नि अब आफ्नो साथीहरूको पनि, अब यत्तिकै बाहिरै जाऊँ भने पनि पाइँदैन नि त, अनि सबै कुरा त एकदमै याद आउँछ।
त्यो 20 दिन 21 दिन तपाईँ अस्पतालमा व्यतीत गरिरहँदाखेरि होइन, तपाईँले जहिले पनि बिरामीहरूको केयर गर्ने हो नि त, आफै बिरामी हुँदाखेरि अरू कसैले केयर गर्दाखेरि 21 दिन कतिको बोरिङ हुँदो रहेछ?
हजुर। हजुर, हामीले चाहिँ कस्तो भयो भन्दाखेरि हो 21 दिनसम्म यस्तो फोर वाल क्लोज रुममा बस्दाखेरि त एकदमै मान्छे त त्यही अनुसारले गयो भने त डिप्रेसनमा पनि पुग्छ। प्लस अब यस्तो रिसर्चहरू पनि आएको छ कि कोरोना लागिसकेको मान्छेहरू हुन्छ नि त्यो आइसोलेसनमा बस्दा बस्दै एन्ड निस्किसकेपछि पनि डिप्रेसन त्यो नै नभए पनि जे होस् त्यो स्टेटमा पुग्ने सम्भावना हजुर हुन्छ भन्ने हुन्थ्यो।
सङ्केतहरू
तर हामीले चाहिँ त्यो 21 दिनलाई चाहिँ एकदमै मजाले युटिलाइज गऱ्यौँ। अनि यति पनि हुन्छ नि त्यो स्याड फिल चाहिँ आफूले आफूलाई गर्नै दिएनौँ। अब एकअर्कालाई मेरो त साथी पनि सँगै पोजिटिभ आएको भएर हामीहरू अपोजिट रुममा थियो होइन, सँगै नभेटे पनि इभिनिङ टाइममा चाहिँ ढोका ढोकामा उभिएर गीत बजाएर डान्स गर्ने, अनि अब मुभीहरू हेर्ने, अब बुक्सहरू पढ्नेदेखि लिएर मेडिटेसन, जे होस् आफूले आफूलाई चाहिँ एकदमै इन्भल्भ राख्यौँ। किनभने खाली दिमाग शैतानको घर भन्छ नि, खाली दिमाग चाहिँ हामी बसेन, केही न केही कुरामा बिजी नै भइराख्यो। प्लस हजुर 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 नगरेको कुराहरू हजुर हजुर हजुर
झन् तपाईँले त्यहाँ सिक्न पाउनुभयो 21 दिन चाहिँ होइन, नगरेका कुराहरू तपाईँले त्यहाँ एक्टिभिटिजहरू गर्नुभयो होइन। भनेपछि एउटा अनुभव पनि लिने कुरा भयो यो चाहिँ।
हजुर हजुर
कोहीलाई अनुभव भयो, कोहीलाई चाहिँ यो के भन्ने श्राप जस्तै भयो है।
हजुर। अब हुन त त्यही नै हो, अब आफूले कसरी लानुहुन्छ।
फरक फरक।
अब सिरियसली बिरामी भएको मान्छेहरूसँग त केही चोइस नै हुँदैन, उहाँहरू त अब कोही अक्सिजनै लगाएर बस्नुपर्छ, कोही भेन्टिलेटरमा हुनुहुन्छ होइन, त्यहाँ त केही गर्न मिलेन। तर हामी जस्तो माइल्ड र मोडरेट सिम्टम्स भएको मान्छेहरूले चाहिँ जस त्यही एउटा चिज त हो नि फरक कि बाहिर जान पाइन्न, मान्छेहरू भेट्न पाइन्न भन्ने मात्रै त हो, तर अरू सबै चिज त गर्न मिल्छ।
यो फर्स्ट सेकेन्ड थर्ड भन्छ, यसको पनि स्टेप हुन्छ।
फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि सिम्टम्सहरूलाई चाहिँ माइल्ड, मोडरेट र सिभियर सिम्टम्समा चाहिँ त्यसरी क्याटेगोराइज गरेको छ कि डब्लुएचओले।
कस्तो व्यक्तिलाई अलिकति सिरियस हुने केसहरू देखिन्छ?
अब सिरियस हुने भनेको चाहिँ जो व्यक्तिहरूलाई चाहिँ अब निमोनिया नै देखिन थाल्यो हुन्छ नि, लङ्सको एकदमै समस्या देखेर।
पहिलादेखि नै भइराख्ने निमै
अब यस्तो छ फेरि यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै यही हो भनेर चाहिँ भन्न नमिल्ने भएको छ कि, किन भन्दाखेरि हामीले त यही नै सोध्छौँ नि त, पहिल्यैदेखि भएको रोग लागेको मान्छेहरूलाई झनै सिभियर हुन्छ है भन्ने कन्सेप्ट छ होइन। तर मेरो साथीहरूलाई चाहिँ उनीहरूलाई पहिल्यैदेखि थियो, निमोनिया नै थियो, तर उसको र मेरो सिम्टम्स सिमिलर नै थियो अनि हामी दुवैजनाको सिम्टम्स चाहिँ मोडरेट सिम्टम्समै सीमित थियो कि। भनेको मतलब अब यही सोचले फलो गर्ने हो भने त उसलाई त अलिक सिभियर सिम्टम्स हुनुपर्ने होइन, तर त्यस्तो हुनुपर्ने।
ऊ त आइसियुमा हुनुपर्ने।
तर सायद हामी दुवैजनाको अनि मेन त उसको एकदमै मनोबल स्ट्रङ थियो होला, त्यही भएर हाम्रो सिम्टम्स चाहिँ मोडरेट सिम्टम्स नै।
ए भनेको मनोबल चाहिँ उच्च राख्नै पर्ने रहेछ त्यहाँ त।
हजुर हजुर, त्यो चाहिँ सबैजनाले त्यही नै भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब मैले पनि त्यही नै गरिराखेँ। अनि एउटा साइकोलोजिकल कुरा भने पनि एकदमै ठुलो रोल खेल्दो रहेछ कि त्यसले। मैले आफूले फिल गरेको अनुसार चाहिँ अब यो कुरा मेडिकल्ली राइट हो रङ हो म चाहिँ भन्न सक्दिनँ होइन, किनभने अब यसमा रिसर्च पनि भएको छैन। तर मैले फिल गरे अनुसार चाहिँ जब सेकेन्ड टाइम मेरो फेरि पोजिटिभ आयो नि त्यति बेला चाहिँ हल्का ब्रेकडाउन भयो, भनेको कस्तो स्याड भएँ, अझै बस्नुपर्ने भयो, अब के हुने हो थाहा छैन, त्यस्तो फिल भयो होइन। त्यति बेला स्याड हुँदा चाहिँ अब मेरो मनोबल अलिकति कम भयो जस्तो भयो नि। त्यति बेला फेरि मलाई सिम्टम्स देखिन थाल्यो कि, फेरि सिम्टम्स देखिन थाल्यो अनि सिम्टम्सहरू अलि एक्जाजरेट भएको त्यस्तो फिल भयो। अनि मैले चाहिँ के थाहा पाएँ भने ए जति जति बेला म डाउन हुन्छु त्यति त्यति बेला यसले चाहिँ जित्न खोज्दो रहेछ जस्तो फिल भयो।
आक्रमण गर्दो रहेछ।
अनि त्यसपछि त नो, अब त म स्याड हुँदिनँ, अब एकदम स्ट्रङ भएर बस्छु अनि त्यसरी आफूलाई सम्झाएँ। अनि त्यसपछि चाहिँ 21 डेजमा अनि नेगेटिभ आयो।
नेगेटिभ आयो।
हजुर
तपाईँसँग जोडिनु भएका अन्य डाक्टरहरूले चाहिँ कस्तो सुझाव दिनुहुन्थ्यो?
हजुर
भेट्न आउनुहुन्थ्यो होला नि त तपाईँलाई?
हजुर। अब यो रोग चाहिँ कस्तो हो भन्दाखेरि भेट्न आउनु मन लागेर नि भेट्नै नमिल्ने कि त्यस्तो हुन्छ नि। अब हुन त डक्टरहरू त अब आफ्नो ड्युटीहरू गर्न चाहिँ आउनु पनि हुन्थ्यो होइन, तर आए पनि लाइक त्यो इन्भाइरोमेन्टमा धेरै बस्न मिलेन नि त, अनि आएर आफ्नो काम गर्ने बित्तिकै गइहाल्नुहुन्थ्यो।
घुलमिल हुनै पर्यो।
प्लस अब माथिदेखि तलसम्म हुन्छ नि पिपिई लगाएर आउनु पर्थ्यो होइन, उहाँहरूलाई पनि गाह्रै हुन्थ्यो। तर सकेसम्म उहाँहरूले गर्न सक्नुपर्ने सबै गर्नुभयो हाम्रो लागि चाहिँ।
जे होस् त्यो एउटा बिरामीमा चाहिँ सहजता र सरलता बनाउने काम चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर हजुर गर्नुभयो।
अहिले भ्रम हो या यो सत्यता हो थाहा छैन, तर अधिकांशले कोरोनालाई खासै जटिल रूपमा लिनु पर्दैन, यो केही होइन, रुगाखोकी हो, सामान्य रुगाखोकी हो, निको भइहाल्छ भन्ने एक खालको प्रचार पनि छ नि।
हजुर हजुर हजुर।
होइन? सिम्पल एउटा बेसार पानी या केही जनो पानी खायो भने नै कोरोना निको हुन्छ भन्ने तरिकाको एउटा चाहिँ हो हल्ला नै हामी सुन्छौँ।
हजुर
तर केही प्रतिष्ठित व्यक्तिहरूले के भन्नुभएको छ भने कोरोनालाई हावाको तलमा नलिनु, यसले मान्छेको ज्यान लान सक्छ, म आफै पनि यस्तो भएर आएँ भन्ने खालको उदाहरणहरू दिनुभएको छ।
हजुर।
के हो अब कसरी बुझ्ने, कुन कुरालाई सत्यको रूपमा लिने?
यस्तो हो, फर्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि अब आफूलाई नलागिन्जेलसम्म त सबैजनाको सोच नै यही हो जस्तो लाग्छ। तर मैले भन्नुपर्दा किनभने मलाई त लागेर पनि म अहिले निको भएर आइसकेँ होइन। अब हामी जस्तो हुन्छ नि, अब हामी त अब डक्टर हो होइन, हामीलाई थाहा छ नि त कसरी प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएर कुन प्रोटोकल फलो गरेर ट्रिटमेन्ट गर्नुपर्छ भनेर। हस्पिटल त झन् स्टेराइल ठाउँ हो होइन, सबै सफा गरिरहेको हुन्छ। त्यस्तो ठाउँमा गएर हामीले आफूलाई त्यस्तो प्रोटेक्ट गर्दा गर्दै पनि हामी जस्तो मान्छे त एक्सपोज हुन्छ भने होइन, नर्मल साधारण जनताहरू जो हुन्छ नि अब बाहिर यस्तो मजाले केही नै होइन भनेर बाहिर गइराख्नु भएको छ, उहाँहरूलाई त लाग्ने स्वाभाविक नै हो। अनि यो कुरा चाहिँ म भ्रम होइन नै भन्छु, किनभने देखिराख्नु भएको छ नि होइन, नेपालमा मात्रै भएन, इन्डियामा मात्रै भएन, यो त लाइक वर्ल्ड वाइड नै पेन्डेमिक भनेको त त्यही नै त हो नि।
वर्ल्डमै हुन्छ
पेन्डेमिक भनेको त यो एक देशदेखि अर्को देश हुँदा हुँदै वर्ल्डलाई नै वर्ल्डभरि नै स्प्रेड भयो भने त पेन्डेमिकको रूपमा जाने हो। अनि त्यसरी अनि प्लस अब होला कि माइल्ड र मोडरेट सिम्टम्स भएर सन्चो हुने रेट एकदमै धेरै छ कम्पेयर टु सिभियर सिम्टम्स भएर अनि ज्यान गुमाउने अथवा एकदमै सिकिस्त बिरामी भएर हस्पिटलमा भर्ना हुने त्यो रेट एकदमै कम होला।
हो त,
तर त्यसलाई त नजरअन्दाज त गर्ने कुरा भएन नि। अब कसैलाई चाहिँ फेरि सिम्टम्सै नदेखिको पनि पोजिटिभ आएको भन्ने छ होइन, उहाँहरूलाई चाहिँ उहाँहरू पोजिटिभ आएर पनि यही नै भन्नुहुन्छ कि मैले त होइन होला पोजिटिभ आएको, सिम्टम्स त छैन होइन होला भन्नुहुन्छ कि। अब तर WHOले नै भनेको छ कि सिम्टम्सै नदेखे पनि पोजिटिभ चाहिँ आउँछ, अनि सिम्टम्सै नभएको मान्छेले पनि एकअर्कालाई सार्न सक्ने सम्भावना छ भनेर। अनि यति धेरै कुराहरू आइरहेछ भने यो कुरा त यत्तिकै त हावातालमा त होइन।
हावातालमा त होइन।
अनि प्लस आफूलाई लागेर सन्चो भएर आएको भएर पनि म चाहिँ यही भन्छु कि एकदमै केयरफुल हुनु, यो चाहिँ हेलचक्राइ गर्ने कुरा चाहिँ होइन।
तपाईँ सेकेन्ड टर्म पुनः पोजिटिभ आइरहँदा होइन, अब 10 दिन पश्चातको चेकअपमा पनि तपाईँको पोजिटिभ आइसके पश्चात चाहिँ अब चाहिँ योबाट चाहिँ बचेर गइन्न जस्तो त्यस्तो फिल भयो तपाईँमा?
हजुर, त्यस्तो मलाई बरु फर्स्टमा पोजिटिभ आउँदाखेरि चाहिँ एउटा इन्स्ट्यान्ट थट हुन्छ नि, आएर गइहाल्नेमा चाहिँ त्यस्तो चाहिँ भएको थियो, ला अब म मर्छु कि क्या हो चाहिँ भएको थियो। तर सेकेन्ड टाइम पोजिटिभ आउँदा त्यस्तो चाहिँ भएन, किनभने अब
तपाईँले 10 दिन त त्यसै बिताइसक्नु भएको।
10 दिन त त्यसै बिताइसकेको थिएँ, प्लस अब त्यति बेला सिम्टम्स पनि हल्का सबसाइड भइसकेको थियो। अनि तर फेरि पोजिटिभ आयो अनि म अलिकति डाउन भएँ, त्यसपछि फेरि खोकी लाग्न चाहिँ सुरु भएको थियो है। अनि त्यसपछि चाहिँ अब फेरि अझै टाइम लाग्ने होला, अब कहिले सन्चो हुने हो त्यस्तो चाहिँ भएको थियो, तर त्यो सोच चाहिँ आएन।
यो कोरोना लाग्नेहरूलाई दोस्र्याएर लाग्दैन भन्ने खालका सन्देशहरू पनि आएको छ नि होइन?
हजुर
एकचोटि लागेकोलाई चाहिँ दोस्रो पटक लाग्दैन, यसको चाहिँ दोस्रो लहर चाहिँ छैन भन्ने कुराहरू एक हिसाबले देखिएको छ भने फेरि चाइनाको त्यो पछिल्लो तथ्याङ्क एक समय निस्क्यो, दोस्रो लहर पनि आइदियो त्यहाँ होइन, र केही देशहरूमा इन्डियामा पनि त्यो देखिएको छ।
हजुर
नेपालमा त्यस्तो छ दोस्रेर चाहिँ कोरोना सङ्क्रमित भएका दोहोरिएकाहरू?
हजुर, अहिले चाहिँ सुरु सुरुमा चाहिँ यही नै आएको थियो कि एकचोटि लगाए मतलब लागिसकेपछि चाहिँ अब इम्युन भइन्छ अनि त्यसपछि चाहिँ लाग्दैन भन्ने कुरा यस्तो कुरा आएको थियो। तर अब अहिले चाहिँ के भएको छ भन्दाखेरि एकचोटि लागिसकेको मान्छेलाई पनि फेरि लागेको छ, एन्ड फेरि लाग्दाखेरि सिम्टम्स झन् सिभियर पनि भएर लागेको छ, त्यस्तो पनि केसेसहरू आएको छ कि अब ठ्याक्कै यही हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
अनुमान गर्ने सम्भावना छैन।
हजुर
प्रतीक्षाजी, जस्तो यो कोरोना त आफ्नो ठाउँमा छँदैछ, यसले एउटा रोग मात्र निम्ताएको छैन, यसको महामारीको त्यो प्रहार चाहिँ नेपालमा चाहिँ देखिएको छ।
हजुर
विशेषतः अहिले नेपालमा 3000 भन्दा माथि कोरोना सङ्क्रमित दैनिक देखा परिरहँदा र त्यसको त्यो एउटा चाहिँ सङ्केतहरूले चाहिँ कतिपयको मृत्यु भइराखेको खबरहरू पाइरहँदाखेरि र कतिपय यति बेला आइसियुमा छन् होइन, भेन्टिलेटरमा छन्, त्यो हेर्दाखेरि चाहिँ ओहो कोरोना सङ्क्रमित चाहिँ नेपालमा दिन प्रतिदिन बढिरहँदा कतै इन्डियाको जस्तो अवस्था भयावह अवस्था या कतै चाहिँ इटलीको जस्तो अवस्था पो नेपालमा देखिने होइन कि, अमेरिकाको जस्तो अवस्था पो नेपालमा देखिने होइन कि भन्ने खालको आकलन पनि हुन थालेको छ नि, विशेष गरी डाक्टरहरूबाट।
हजुर हजुर हजुर,
तपाईँले त्यो महसुस गर्नुभएको छ?
त्यो त अब अहिलेको रेट जुन कोभिड पोजिटिभ आउने रेट हेर्दाखेरि त अब त्यस्तै नै फिल हुन्छ होइन।
तपाईँ सडकमा हेर्दै आउनुभयो नि, कति घुइँचो छ है?
हजुर हजुर, यो त
तपाईँ जब लाजिमपाट हुँदै आउनु भएको हो, असन एरिया हेर्नुभयो होला, त्यो देख्दा त ओहो अब चाहिँ नेपालमा यो नेपालीहरूले पनि मान्न छोडेछ कोरोनालाई भन्ने भयो।
हजुर हजुर हजुर, त्यो त हजुर त्यही नै। अब नेपालीहरूले त यही नै भनिराख्नु भएको छ नि त, बेसार पानी खाएर सन्चो हुन्छ, लाइक यो त भ्रम हो भनेर होइन। मैले लास्ट टाइम एउटा इन्टरभ्यू दिएको थिएँ अनि त्यहाँको एकजना जुन पत्रकार हुनुहुन्छ उहाँले समेत त्यही नै भन्नुभएको थियो कि म हजुरलाई कङ्ग्रेचुलेसन्स भन्दिनँ जितेर आउनुभयो भनेर, किनभने यो त केही पनि होइन यस्तो भन्नुभएको थियो कि।
ए पत्रकारले त्यही भनिदिनु भयो।
हजुर, पत्रकारले नै त्यस्तो भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यही अचम्म लागेको थियो कि अब हुन त यही नै हो कि अब आफैलाई नलागिन्जेलसम्म त कसैलाई फिल पनि हुँदैन, एन्ड प्लस सेकेन्ड पर्सनले भनेको कुरा पनि मानिँदा पनि मानिन्न। तर अब मेरो त त्यही हो, म त यो थ्रुबाट गएर आएको मान्छे हो, त्यही भएर यो त एकदमै सिरियस कुरा नै हो जस्तो लाग्छ।
हजुर, नेपाल भयावह अवस्थामा चाहिँ निहित होला अब अरूले भने जस्तै महामारीको त्यो मुख्य केन्द्रबिन्दुमा पुगिरहँदा त्यो महामारी फैलिएला काठमाडौँ?
अब यस्तो अब यो जुन प्रोटोकलहरू अब गभर्मेन्टले पनि बनाउनु पर्ने रुल अनि जनताहरूले नि त्यही अनुसारले फलो गर्नुपर्ने हेरिकन चाहिँ मलाई चाहिँ, किनभने दुइटै भइरहेको छैन नि त प्रोपरली, त्यो अनुसारले चाहिँ मलाई हुनसक्छ भन्ने पनि छ होइन। तर फेरि अर्को पार्टबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि लाग्ने जति बढिरहेछ नि केसेसहरू त्यो त धेरै नै छ, तर त्यही अनुसारले हामीले हुन्छ नि कति धेरैजना रिकभरी हुनुभएको छ त्यो पनि हेऱ्यो भने त धेरैजना नै रिकभरी रेट छ नि त, धेरै छ नि त। त्यो अनुसारले हेर्दाखेरि चाहिँ के फिल हुन्छ भने ठिकै यो रेट चाहिँ त्यस्तै त्यस्तै भइरहेछ, किनभने रिकभरी रेट अझै धेरै छ नि त, 50% भन्दा त धेरै नै छ नि त।
आउने जाने बराबर भन्छ,
त्यो हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नहोला कि भन्ने नै छ। तर अब फेरि अर्को त्यो जुन मैले फर्स्टमा भनेको अनुसारले हेर्ने हो भने चाहिँ हजुर त्यो पनि हुनसक्छ भन्ने छ।
भयावह भन्छ। हजुर, तपाईँको चाहिँ आफ्नो पेसा आफ्नो ठाउँमा छँदै थियो, त्यो पेसा पश्चात आफूलाई चाहिँ त्यो रोगले एट्याक गरिसकेपछि तपाईँले बिर्सिनु भयो होला है आफ्नो डाक्टरी पेसा पनि?
यस्तो हो, डाक्टरी पेसा आफ्नो त अब मेरो त अब
होइन, मतलब त्यो दिमागमै रहेन होला कि अब डाक्टरलाई पनि कोरोना लागिसकेपछि चाहिँ भन्ने हुन्छ नि त, ऊ त अरूको लागि सेभ गर्नको लागि निहित हुन्छ, तर आफू पनि भइसके पश्चात अब तपाईँले प्यासेन्जर सोच्नुपर्ने ठाउँमा तपाईँ आफै त्यहाँ कोरोना सङ्क्रमित भइसक्नुभयो कि, त्यसलाई सोच्दाखेरि चाहिँ
हजुर हजुर हजुर, यस्तो हो अब हो त्यो त हो। अब म त्यहाँनिर जुन हस्पिटलमा अस्तिसम्म डक्टर भएर काम गर्न गइरहेको थिएँ, पेसेन्टहरूलाई हेर्नलाई राउन्डमा गइरहेको थिएँ, अब आज चाहिँ त्यही हस्पिटलमा आफै पेसेन्ट बनेर बसिरहेको छु होइन। त्यो चाहिँ अचम्मै लागिरहेको थियो कि त्यही नै सम्झिँदै बस्थेँ। ठ्याक्क त्यो वार्डमा पहिला राउन्ड हान्न जान्थेँ, अहिले चाहिँ त्यही वार्ड आइसोलेसनमा भएर म आफै त्यहीँ छु भन्दाखेरि चाहिँ मतलब यो रोगले चाहिँ हुन्छ नि संसार नै तलमाथि गरिदिइसक्यो, सबैको लाइफमा नै एकदमै प्रब्लम भएर आइरहेछ जस्तो चाहिँ फिल भएको थियो।
तपाईँलाई कतिको परिवारबाट नबस्नु, आउनु काठमाडौँ नै होइन, अहिले सङ्क्रमण बढिरहेछ फर्किनु भनेर घरबाट मम्मी बुवाहरूले कतिको तपाईँलाई गाली गर्नुहुन्थ्यो या बोलाउनुहुन्थ्यो, दबाब दिनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हजुर, त्यस्तो केही पनि दबाब दिसिन्थेन मम्मी बाबाले चाहिँ। मम्मी बाबा चाहिँ पहिल्यैदेखि नै मैले भनेको हरेक कुरामा सपोर्ट गर्ने भएर पनि होला होइन, उहाँहरूले चाहिँ जहिले नै इन्करेजमेन्ट मात्रै दिसिन्थ्यो, त्यही भएर त्यस्तो चाहिँ केही पनि भएन। तर अहिले यो पोस्ट कोरोनामा चाहिँ अब बाबा मम्मी हो, आफ्नो छोराछोरीलाई त्यस्तो हुँदाखेरि त अलिकति डर लाग्ने स्वाभाविक नै हुन्छ, त्यही भएर अलिकति मन हुन्छ नि नगई नै हुन्थ्यो जस्तो चाहिँ त्यस्तो हजुर त्यस्तो भइरहेछ।
अहिले भइरहेछ?
तर मैले सम्झाएँ त्यस्तो गर्नु हुँदैन, मेरो ड्युटी भनेको त पेसेन्टहरूलाई हेर्ने नै हो, यही फिल्डमा नै मैले अब आफ्नो लाइफ सेट गरिसकेँ, अब त्यसरी भागेर त हुँदैन होइन। आज म भागेँ अथवा भोलि अरू डक्टरलाई पनि लाग्छ, उहाँहरूले नै गर्नुभयो भने त फेरि पेसेन्टलाई कसले हेर्ने, त्यसरी सम्झाएँ। त्यसरी सम्झाइसकेपछि चाहिँ बाबा मम्मीले फेरि मलाई त सपोर्ट त गरि नै हालिसिन्छ, त्यही भएर त्यस्तो चाहिँ भएको छैन।
अहिले जुन जुन रोगबाट तपाईँ ग्रसित हुनुहुन्थ्यो त्योबाट आफूलाई चाहिँ हुन्छ नि सक्सेस बनाएर आफू चाहिँ एक्टिभ भएर आउँदाखेरि पनि नगइदिए हुन्थ्यो भन्ने खालको आमा बुबामा चाहिँ एक खालको मनोबल चाहिँ अर्को खालको चाहिँ सोचनीयता प्रदान भएछ होइन?
हजुर हजुर हजुर, मेन चाहिँ के कुराले भयो भन्दा फेरि हाम्रै लाइक फ्यामिली फ्रेन्ड नै भनौँ न, उहाँ चाहिँ भर्खर सन्चो भएर आउनुभएको थियो, नेगेटिभ भएर, फेरि उहाँलाई 10 डेजपछि फेरि नै पोजिटिभ हुनुभयो। अनि सेकेन्ड टाइम पोजिटिभ हुँदा चाहिँ फेरि उहाँ आइसियुमै जानुभयो कि।
ओ ओहो,
अनि यो कुरा सुन्दा चाहिँ मेरो मम्मी बाबा अलिक त्रसित भइसक्यो हुन्छ नि, डर त लाग्छ नि अभियसली, अस्तिसम्म अब फेरि लाग्यो भने लाग्दैन भन्ने थियो नि त। अब आफ्नै फ्यामिली फ्रेन्डलाई नै त्यस्तो केस देखिसकेपछि त अलिकति चाहिँ डराइसकेको छ, तर अहिले मैले सम्झाइसकेँ, त्यही भएर अहिले चाहिँ त्यस्तो छैन।
ए भनेको सेकेन्ड टर्म हो भने त झन् डेन्जर भयो है।
हजुर, अब त्यही नै हुन्छ।
पहिलाको आधारमा त सेकेन्ड टर्म हुन्न भन्ने थियो, अहिले चाहिँ झन् सेकेन्ड टर्म झन् डेन्जर।
हजुर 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 हजुर, सेकेन्ड टाइम झनै सिभियर भएर उहाँ चाहिँ आइसियुमै पुग्नुभयो, त्यही भएर अलिकति यो के हो के हो भनेर बुझ्नै सकिराखेको छैन कि।
तपाईँलाई के लाग्छ, यो धेरैको एउटा आकलन छ कि यो चाहिँ मानव निर्मित हो, यो चाहिँ कोरोना भनेको चाहिँ प्रकृतिबाट आएको चिज होइन भन्छन्, यो खालको हल्ला छ नि, यो तपाईँलाई सत्य लाग्छ?
हजुर हजुर, ठ्याक्कै यही हो भनेर त म पनि भन्न सक्दिनँ।
यो ल्याबबाट निर्माण भएको भन्छ नि होइन?
हजुर हजुर हजुर, अब यो त ठ्याक्कै अब न्युजमा पनि त आएको छैन नि यसको मेन सोर्स कहाँ हो भनेर। हुन त थाहा छ हामीलाई चाइनाबाट आएको हो, यसरी यसरी चाइनिज मान्छेहरूले के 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 खाएर त्यहाँबाट animal to human, human to human भएर वर्ल्ड वाइड फैलेको भनेर होइन। ठ्याक्कै यही हो भनेर त मलाई पनि थाहा छैन।
भनेको यो यसको चाहिँ नितान्त रोगको उपचारको कुनै निराकरण चिजहरू पनि देखिएको छैन है, उपचार भइहाल्ला निको होला भन्ने पनि छैन, कुर्नुभन्दा विकल्प छैन, धेरै कुराहरूबाट तनाव छ।
हजुर हजुर
अब म थोरै यो प्रसङ्गबाट बाहिरिन्छु।
हजुर,
कति उमेर कति भयो तपाईँको?
म अहिले 24 वर्ष।
कति वर्ष भयो हजुर चाहिँ यो पेसामा लाग्नुभएको?
यो पेसामा भन्दा पनि अब अहिले इन्टर्नसिप गर्न थालेको चाहिँ ठ्याक्कै 1 इयर भयो, तर यो कोर्स चाहिँ लगभग 5.5 इयरको हुन्छ टोटलमा।
हजुर, टोटलमा।
हजुर
अब तपाईँ डक्टर भएर काम गर्न पाउने अधिकार पाइसक्नुभयो, अब कता काम गर्नुहुन्छ?
हजुर, पाइसकेँ। अब आफ्नो इन्टर्नसिप त पहिला पुरा गर्नु पऱ्यो, त्यसपछि यहीँ काठमाडौँ नै फर्किन्छु। अनि अब हेरौँ कुन हस्पिटल अरू क्लिनिकमा जब पाइन्छ।
हजुर, बुवा मम्मी कोही हुनुहुन्छ डक्टर?
कोही पनि भइसिन्न।
ए तपाईँ मात्र हो?
हजुर
तपाईँको पहिलेदेखि चाहना थियो?
हजुर, पहिल्यैदेखि नै।
यो पनि एउटा सामाजिक काम हो वास्तवमा भन्ने हो भने होइन।
हजुर
डक्टर पेसा भन्ने बित्तिकै अरूको सेवा गर्नु पर्यो, आफूलाई भुल्नु पर्यो होइन।
हजुर
यो हरेक चिजहरू चाहिँ आफूसँग भएको पीडाहरू भुलेर अरूको पीडामा आफू व्यतीत हुनु पर्यो।
हजुर
एक हिसाबले सामाजिक मात्र होइन, आफ्नो उत्तरदायित्व पनि वहन गर्नुपर्ने पेसा होइन। सबै चिजहरू चाहिँ अलिकति थोरै मिस्टेक भयो भने एकदमै डेन्जर हुन्छ होइन।
हजुर हजुर
यो हिसाबले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुभएको छ, कतिको गाह्रो रहेछ यो 5 वर्षको पिरियड, थोरै सम्झिनुहोस् न।
हजुर, अब यस्तो हुन्छ, अब डक्टर बन्न त इजी चाहिँ हुँदैन भनेको हरेक प्रोफेसन अचिभ गर्नलाई चाहिँ त्यति इजी त कहाँ पाइन्छ र होइन। त्यही भएर यो 5.5 इयर्स चाहिँ स्ट्रगल त आफ्नो ठाउँमा थियो, तर मेरो लागि चाहिँ एउटा टर्निङ पोइन्ट पनि थियो हुन्छ नि। अब पढाइको कुरा मात्रै नसिकेर यो प्रोफेसनले चाहिँ मलाई धेरै कुरा सिकाएको छ कि पढ्ने कुरामा मेहनत गर्नुपर्छ भन्ने कुरा त छँदैछ, त यो प्रोफेसनमा चाहिँ सेकेन्ड पर्सनसँग कसरी कुरा मिलाएर बोल्न सकिन्छ, कसरी फेस गर्ने अनि कसरी काउन्सिलिङ दिने, यो सबै कुराहरू सिकाएको छ।
त्यो त छँदैछ, जस्तो आफूले सिक्ने शिक्षाभित्र रह्यो, त्यो बाहेक चाहिँ जस्तो अन्य कुनै कुराहरू त्यस्तो चाहिँ आफूलाई असर पर्ने या असहज हुने कामहरू पनि सिक्नु पर्यो यो पेसामा लाग्दा गर्दा।
हजुर,
यो चाहिँ मैले गर्न नपाए हुन्थ्यो, अलिकति मलाई चाहिँ अलिक जटिल लाग्यो भन्ने कुनै त्यस्तो छ?
त्यस्तो। हजुर, त्यो म चाहिँ कामलाई चाहिँ भन्दिनँ कि त्यो जटिल थियो अरू गाह्रो थियो भनेर, तर हरेक मान्छेमा फरक पर्छ नि त। म चाहिँ कस्तो खालको मान्छे थियो भन्दाखेरि अब खासै अरूसँग झ्याप्पै नबोलिहाल्ने हुन्छ नि, एकदमै आफूलाई केही प्रब्लम पऱ्यो भने नि अगाडि गएर मलाई यस्तो भयो भनेर डोमिनेन्ट क्यारेक्टरको म थिएन। त्यही भएर अब केही काम गाह्रो लाग्यो अनि अथवा सिनियर अथवा टिचरहरूलाई नै गएर सोध्नु पऱ्यो भने नि मलाई डर लाग्थ्यो कि। त्यो वेमा हेर्ने हो भने चाहिँ म आफू त्यस्तो भएको भएर चाहिँ कुनै कुनै कुरा चाहिँ गाह्रो लाग्थ्यो, तर अब त्यो काम नै गर्न नपाए हुन्थ्यो भन्ने त्यस्तो कामले गर्दा चाहिँ त्यस्तो थिएन।
तपाईँको प्यासन नै यही थियो डक्टर बन्ने कि अरू कुनै सोच्नु भएको थियो पहिला?
अब त्यस्तो सोच्ने टाइम त थिएन अब।
पहिला पहिला हुन्छ नि त, बच्चामा चाहिँ आफूलाई केमा अलि एक्टिभ राख्नु भएको थियो?
हजुर हजुर हजुर। मलाई चाहिँ बच्चामा जस आफ्नो लाइफको एउटा पोइन्टमा चाहिँ म पाइलट हुन मन छ भन्ने चाहिँ थियो, तर त्यो यत्तिकै हरायो अनि पछि चाहिँ डक्टर नै बन्छु।
अलिक ठुलो हुँदै जाँदाखेरि तपाईँको आफ्नो सोचाइ परिवर्तन भइदियो, डाक्टर राम्रो लाग्यो तपाईँलाई।
हजुर, राम्रो लाग्यो भन्दा पनि खोइ त्यो कसरी कसरी भयो। अब बाबा मम्मीले पनि डक्टरै भइदियो हुन्थ्यो त्यस्तो भन्छन्थ्यो, अनि प्लस अब मलाई पनि हुन्छ त्यस्तो।
ए फेरि परिवारको सपना नै किन मार्नु भन्ने भयो होला त।
हजुर, परिवारको सपना त आफ्नो ठाउँमा छ, तर अब आफ्नो कुनै इच्छा भई भई पनि त्यसलाई इग्नोर गरेर फ्यामिलीले भनेको कुरा गर्छु भन्ने त्यस्तो पनि गर्न हुँदैन।
हजुर,
तर मलाई चाहिँ त्यस्तो बाइसनेस थिएन, मलाई ओके मलाई जे गर्दा पनि हुन्छ, फ्यामिलीको सपोर्ट हुनु पर्यो त्यस्तो चाहिँ थियो।
तपाईँ अलिकति अब एक हिसाबले यो प्रसङ्ग जोडिहाल्ला, राम्री पनि हुनुहुन्छ, कसैले कलाकार बन्ने हुन्थ्यो भन्ने फ्यामिलीबाट दबाब हुन्न थियो?
हजुर
अलिकति राम्रै हुने बित्तिकै खालको अब यो चाहिँ कलाकार बन्छ है भन्ने खालको त आकलन गर्छ नि त समाजमा, होइन?
हजुर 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 हजुर।
के बनिसक्नुभयो
त्यस्तो बनिसकेको चाहिँ छैन, तर रहर भन्दा पनि म गर्छु नै भन्ने छैन, तर इन्ट्रेस्ट भन्ने हुन्छ नि, त्यो चाहिँ केही कुरामा इन्ट्रेस्ट लाग्यो भने चाहिँ गर्न चाहिँ मन लाग्छ मलाई।
के रहर छ? तपाईँको पारिवारिक पनि कलाकारहरू हुनुहुन्छ, स्मिता दाहाल होइन?
हजुर हजुर हुनुहुन्छ। हजुर,
तपाईँको के पर्छ स्मिता दाहाल?
स्मिता दाहाल चाहिँ मेरो भान्जी दिदीको छोरीको छोरी भयो,
हजुर दिदी, तपाईँको पारिवारिक प्रचण्डको तपाईँ के पर्यो?
म भतिजी।
पुष्पकमल दाहाल प्रचण्ड भतिजी नै होइन?
हजुर
भनेको एउटा राजनीतिक त्यो प्लेटफर्ममा हेर्ने हो भने पनि तपाईँहरू एउटा अहिलेको डाइनामिक नेताको रूपमा मानिने प्रचण्ड होइन?
हजुर
प्रचण्डको तपाईँ भतिज नै हुनुहुन्छ र अन्य कुराहरूमा पनि एउटा कलाकारिताको मैले पार्ट हेर्ने हो भने पनि अहिले स्मिताको हेर्ने हो भने होइन, स्मिताको कलाकारिता कहाँ पुगेको छ त्यो हिसाबले पनि मैले ठ्याक्कै जोडिहालेँ होइन।
हजुर हजुर हजुर
सायद मैले यो नल्याउँ कि भन्ने कुरा थियो, तर अन्तिमसम्म भयो नि यो कुरा जोडियो।
हजुर।
जस तपाईँलाई स्मिताले त भन्छ होला नि कलाकार बनाऊ भनेर उहाँले अनुरोध गर्नुभयो होला नि,
होइन, त्यस्तो छैन, किनभने मैले बाहिर त्यस्तो इन्ट्रेस्ट पनि देखाएको छैन। अब थाहा हुनलाई त पहिला मैले पनि बाहिर केही गर्नु पऱ्यो नि, अहिले चाहिँ मेरो यही फोकस भएको भएर चाहिँ त्यस्तो बाहिर चाहिँ छैन।
हो त।
इन्ट्रेस्ट पनि आउँछ होला पछि, इफ कतैबाट अपर्च्युनिटी आयो भने नाइ चाहिँ भन्दिनँ, तर त्यही नै हो।
जस तपाईँले चाहनुभयो या कसैले अनुरोध गर्यो भने चाहिँ तपाईँको त्यो चाहिँ एउटा सेकेन्डरी पार्ट हुन्छ, तर डाक्टर आफ्नो मेन पेसा हुन्छ होइन।
हजुर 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 हजुर
अन्तिममा धेरै कुराहरू तपाईँले भन्नुभयो, दर्शकहरूले पनि एक खालको आशा, विश्वास र भरोसा तपाईँहरूबाट लिनुहुन्छ, किनभने अन्य व्यक्तिहरूले अब कोहीलाई अघि नै भनिहाल्नुभयो एकदमै पावरफुल चाहिँ कोरोनाको त्यो प्रभावहरू पर्छ, कोहीलाई नर्मल पर्छ, नर्मल पर्नेहरूले के भन्छ भने कोरोना केही नभन्छ, अलिकति त्यसको बिच स्थापित भएको अलिकति बिचको त्यो रोगलाई जस्तो तपाईँलाई केही मात्रा अलिकति देखाइदियो नि त सङ्केत, तपाईँले के भन्नुभयो यो अलिकति डेन्जरै छ है, जोगिनुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर
केही अब मृत्यु नै भएका मृत्यु वहन गरिरहनु भएकोहरूको हेर्दाखेरि पनि झन् डेन्जर लाग्छ। यो तिन स्टेप देख्दाखेरि चाहिँ कोरोना डर नै छ, र पनि दर्शकहरूलाई अब दसैँ नजिकिएको छ, दसैँ त अलिकति सबै घरमा झन् झम्मिने समय हो होइन, उहाँहरूलाई केही भन्नुहुन्छ?
हजुर हजुर। यही नै भन्न चाहन्छु। अब बडा दसैँ हाम्रो नेपालीहरूको महान चाड आउँदैछ होइन। अब हामीहरूलाई त अब नेपालीहरूले कुनै पनि चाड कति मजाले मनाउने गर्छौँ, तर अहिले चाहिँ प्लिज प्लिज सिचुएसन पनि हेरिदिनु। अहिले अब कोरोना चाहिँ एकदमै नै केयरलेस गर्ने कुरा चाहिँ होइन, एकदमै केयरफुल भएर होइन, preventive is better than cure भन्नै पर्छ यो कुरामा, किनभने क्योरै छैन यो कुराको। त्यही भएर प्रिभेन्टिभ मेजर नै अप्लाई गरेर आफूले आफू मेन हो। दसैँ त नेक्स्ट इयर अब आउने इयरहरूमा पनि मजाले मनाउन पाइन्छ होइन। एन्ड नमनाउनु पनि भनेको होइन, घरमै आफ्नो फ्यामिलीहरूसँग बसेर होइन आशीर्वाद एक्सचेन्ज गर्नेदेखि लिएर त्यो त गर्न मिलि नै हाल्छ। त्यही भएर आफू एकदम केयरफुल भएर यो वर्षलाई चाहिँ आफ्नो हेल्थमा चाहिँ मोर फोकस गरौँ, त्यही नै भन्न चाहन्छु।
हुन्छ, समय र साथको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।